अन्तिम 2024 र भोलिदेखि 2025 सुरु हुँदैछ। तपाईहरू सबैलाई नववर्ष भोलिको शुभकामना दिँदै नववर्ष पुरै जानकारी म यो एउटा सानो शीर्षक तपाईहरू समक्ष राख्दैछु। नववर्ष हरेक धर्म सम्प्रदायहरूको अलग अलग्गै हुने गर्दछ। धेरैजसो सबै देशमा नववर्ष वर्षको आगमन उनीहरूको धर्म सम्प्रदायको अनुसार मनाउने गरिन्छ। 2024 अङ्ग्रेजी नववर्ष हो र अधिकतम देशमा मनाउने गरिन्छ। यसको एउटा सामान्य कारण थियो, पुरै विश्वमा एउटै बनाउने उद्देश्य थियो कि सबै देशमा समय, बार, तारिक, महिना एउटै होस्, त्यसमा कसैलाई भ्रम नहोस् भन्ने राम्रो कुरा हो। सबैले यसलाई राजकीय कार्यको हिसाबले लिए, तर कुनै पनि देशले आफ्नो धर्मको नववर्षलाई नदेखे झैँ चाहिँ गरेको छैनन्। यो आउने नववर्ष 2025 अङ्ग्रेजी हो, अर्थात् इसाई धर्मको नववर्ष हो। मुस्लिमहरूको नयाँ वर्ष हुन्छ र त्यसलाई हिजरी भन्दछन्। यो समय 1445 हिजरी चलिरहेको छ। सनातन धर्मको यो समयमा विक्रम सम्वत 2081 चलिरहेको छ। यसमा थाहा हुन्छ कि सनातन धर्म नै सबैभन्दा पुरानो हो। बिफोर क्रिस्ट BC यानि ईसाभन्दा पहिला, आफ्टर क्रिस्ट AC यानि ईसाको पछि, मतलब ईसाको पछि इसाई धर्म नववर्ष आयो, तर BC अङ्ग्रेजीले दिएको छ। फेरि ईसाभन्दा पहिला BC को थियो ही हजुर, यसभन्दा पहिला विक्रम सम्वत थियो, जुन सम्राट विक्रमादित्यले ल्याएका थिए र भारतलाई एक सूत्रमा ल्याउनको लागि यो विक्रम सम्वत 5000 साल पहिला हो। यो धरतीमा भगवान श्री विष्णुको अवतार कृष्णको रूपमा आएर उनीभन्दा पहिला राम अरू अवतार भएका थिए। यानि हाम्रो हजारौँ वर्ष पुरानो सनातन धर्मको पश्चात नै अरू सम्प्रदायहरूको उत्पत्ति भएको हो। सिधा सिधामा भन्नुपर्दा सनातन धर्म नै सर्वधर्महरूको जननी हो। जनक, गुरु नानक जी, महावीर, गौतम बुद्ध सबै सनातनी थिए। यो इङ्ग्लिस क्यालेन्डर बदलाएर हाम्रो नववर्ष कहिले पनि बदलिँदैन। हाम्रो आफ्नो पञ्चाङ्गदेखि नै चल्दछ, किनकि तपाईँ हाम्रो जन्म लिएपछि पण्डितजीलाई सोधेर बच्चा जन्मिएको पात्र हेरेर भन्दछन्। त्यो हिन्दू पञ्चाङ्गको मूल शान्ति पञ्चाङ्ग पात्रदेखि नै भएको हो। नामाकरण पञ्चाङ्ग पात्रदेखि नै भएको हो। मङ्गल दोष पञ्चाङ्ग पात्रदेखि नै निकालिएको हो। विवाह मिलन पञ्चाङ्ग पात्रदेखि नै हुन्छ। सबै व्रत चाडपर्व पात्रदेखि नै भएको छ। मृत्युको समय पण्डितजीले पञ्चाङ्ग हेरेर नै भन्छन्। घरको पूजा, जन्म, विवाह, योग, स्वास्थ्य, रोग, अरू सबै समस्याको निवारण सनातन पञ्चाङ्ग क्यालेन्डरदेखि नै हुन्छ। तपाईहरू जान्नुहुन्छ कि रामनवमी, जन्माष्टमी, होली, दीपावली, दुर्गापूजा, राखी, भाइदुजा, करवा चौथ, एकादशी, शिवरात्रि, नवरात्रि सबै विक्रम सम्वत क्यालेन्डरदेखि नै निर्धारित हुन्छ। त्यसैले हिन्दू पञ्चाङ्गको अनुसार नयाँ वर्ष चैत्र शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। यो वर्ष यो तिथि 14 अप्रिल 2025 मा पर्दछ। सनातनी धर्मको जय जय होस्। जीवन कौशिक। यी यस्तो छ नयाँ वर्षको। धन्यवाद। कस्तो लाग्यो जान।